वर्षौंपछि भारतमा जातिगत जनगणना हुने भएको छ। भारतले आगामी सेप्टेम्बर महिनादेखि जनगणनाको प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। जनगणना सम्पन्न गर्न 18 महिना लाग्ने र त्यसको नतिजा सन् 2026मा सार्वजनिक हुने अनुमान गरिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
विशेषज्ञहरूका अनुसार आगामी जनगणनामा जातिलाई पनि समावेश गर्ने निर्णय भारत सरकारको ऐतिहासिक निर्णय हो, किनकि यो झण्डै 100 वर्षपछि हुँदैछ। यद्यपि यसको पक्ष र विपक्षमा बहस जारी छ। भारतको जनगणनामा संविधानमा सूचीकृत दलित र आदिवासीको मात्रै गणना हुने गरेको छ, तर अन्य जातिको जनगणना सन् 1931 देखि भएको छैन। यद्यपि यस्तो गणना केही दशक मात्रै चल्यो। सन् 1931 को जनगणना अन्तिम थियो, जसमा सबै जातिको विवरण सङ्कलन गरिएको थियो। त्यसपछि केवल दलित र आदिवासीको मात्रै जनगणना भयो। भारत स्वतन्त्र भएपछि भारत सरकारले विस्तृत जातिगत जनगणनाबाट टाढा रहनु राम्रो ठान्यो। विशेषज्ञहरूका अनुसार यसको पछाडि जातिगत गणनाले सामाजिक विभाजनलाई अझ चर्काउन सक्छ भन्ने डर थियो। भारतको लोकतान्त्रिक परियोजना जातिविहीन समाजतर्फ अघि बढ्न चाहन्थ्यो, तर जाति भारतको रगतमा यति गहिरो गढेको छ कि त्यो सपना केवल कागजमै सीमित भयो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।